नमस्ते, गुड इभिनिङ साथीहरू, welcome back to my channel। आज चाहिँ म सदा झैँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ मैले चाहिँ मन्दिरको साइडबाट चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। हामी चाहिँ यहाँ मन्दिर आएको छौँ, यहाँ पूजा लागेको छ, त्यही भएर चाहिँ हामी आएको छौँ। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला है त। मेरो छोरा
तर्फ आइपुग्यौँ है। बाहिर मियन अगाडि, आमा छोरी यता हामी। अस्ति आइसिरी र मियन ती खेलेको त घावै भइन्जेल खेलेको थियो। ऊ पनि। आज त साँच्चीकै पूजा रहेछ, मान्छे पनि धेरै रहेछ। ए बेबी खेल्दै रहेछ बच्चाहरू होला। मेन अगाडि अगाडि नजानु है। यहाँ त आज त मान्छे धेरै छन्। यो ऊ त उतै जानु खोजिराखेको छ। ल ल नमस्ते। लु मेरो छोरा नमस्ते गर्दैछ एलिफेन्टलाई।
ल साथीहरू, भजन कीर्तन सकिएर चाहिँ सबैजना उठिसक्नुभयो। अनि अब यहाँनिर चाहिँ पूजा गर्ने पूजा गर्नुहुन्छ। अनि यहाँ टिका पनि लाउँछौँ है, बच्चाहरूले टिका लगाउँछ। अनि यहाँनिर धेरै हुनुहुन्छ आज चाहिँ मान्छे, एकदमै भिड छ कि बाहिर चाहिँ, बाहिर रे मन्दिरमा चाहिँ एकदमै धेरै भिड छ होइन। अब पूजा लगाएपछि त सबै इन्डियनहरू हुनुहुन्छ नि त, कति धेरै हुनुहुन्छ। हामी बस्ने वरिपरि चाहिँ इन्डियनहरू पनि धेरै हुनुहुन्छ क्या। अनि त्यही भएर उहाँहरूले नै पूजा लाउनु भएको रहेछ अनि बोलाउनु भएको थियो मलाई पनि। मेरो छोरा खुसी भएर दायाँ र बायाँ कुद्दैछ। यहाँनिर चाहिँ टिका लगाउनको लागि लाइन बसिराख्नु भएको छ है, दिदीले लगाइराख्नु भएको छ। अनि यता भाइ पनि हुनुहुन्छ, हामी चाहिँ भाइसँग आएको। टिका लगाइसकिन् साथीले। अनि अब मेरो छोरीलाई पनि टिका लाउन बाँकी छ, छोराले लाएर उसले दौडिसके जस्तो छ। अनि यतातिर चाहिँ अब खाने ठाउँ यता साइडमा छ। अनि अब यहाँ टिकाहरू लगाएर आरतीहरू सकेपछि चाहिँ अब आरतीहरू चाहिँ लगभग सकिसकेको, अनि टिका लगाउने अनि यसो गफगाफ गर्ने। यता माताजीहरू हुनुहुन्छ यता दुईजना। अनि यता हामीलाई चाहिँ दिदीले ढोग्नु भन्दै हुनुहुन्छ। अनि हामीले चाहिँ माताजीलाई ढोग्दैछौँ साथीहरू है। यस्तो राम्रो मन्दिर छ कि यहाँनिर चाहिँ सुनै सुन जस्तो के झलमल्ल बलिराखेको। दिदीले चाहिँ फुल टिपेर लगाइराख्नु भएको छ, मेरो नानीलाई नि लगाइदिइराख्नु भएको छ। उहाँ चाहिँ एकदम भगवान्प्रति चाहिँ विश्वास गर्नुहुन्छ के उहाँहरू चाहिँ। यहाँनिर सासु बुहारी हुनुहुन्छ, हामी नेपाली छैनौँ धेरै, उहाँहरू दुईजना, हामी तिन चारजना आएको। यस्तै छ, राम्रो छ मन्दिर, नजिकै छ होइन साथीहरू, ठिकै छ। अब हामी चाहिँ निस्किन्छौँ। अनि यहाँबाट निस्केपछि चाहिँ अब यतापट्टि खाने ठाउँ छ। अब हामी त खाजा खाएर आएको अलरेडी, त्यही पनि थोरै थोरै प्रसादको रूपमा लिन्छौँ होइन। अनि त्यसपछि हामी चाहिँ बाहिर पार्क छ, बच्चाहरू खेल्ने ठाउँ छ, अनि स्लाइहरू छ, त्यहाँ खेल्छ बच्चाहरू। अनि हामी चाहिँ त्यसपछि फर्किन्छौँ है साथीहरू। हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ, मेरो भिडियो चाहिँ होइन। यतातिर चाहिँ अब खाने ठाउँ छ। अनि हामी चाहिँ यता पस्दैछौँ। नखाइकन जाम भनिहेरेको, फेरि खानै पर्छ भनेर भन्नुभयो कि हाम्रो माताजीहरूले। अनि त्यही भएर चाहिँ हामी चाहिँ यतातिर लाग्यौँ साथीहरू। यहाँ चाहिँ ठुलो छ, बसेर खाने ठाउँ व्यवस्था छ। अनि यहीँ पकाएको हो कि, यो चाहिँ घरबाट लिएको होइन। अरू बेला चाहिँ दिदीहरूले पकाएर लानुहुन्थ्यो दिदीहरूकोमा चाहिँ, यहाँ चाहिँ यहीँ पकाएको रहेछ। भेज पूजामा त भेज त हुन्छ, तैपनि यहाँनिर चाहिँ दुई थरीको रहेछ कि, यता व्रत बस्नेलाई खानेकुरा छुट्टै अनि व्रत नबसेकोलाई छुट्टै। साथीहरू है, यहाँ थाप्दै हुनुहुन्छ। मेरो छोरा त खाने त होइन, त्यही पनि हेर्दैछ। केटाकेटीहरू आँखा गइहाल्छ क्या, साथी एकैछिनमा बनाउँछ। साथीहरू हेर्दै गर्नु होला है त। ल यहाँनिर चाहिँ हामी चाहिँ मन्दिरभित्र चाहिँ पूजाआजा सकेर पनि यता चाहिँ फलफुल बाँडिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ अब फलफुलहरू खाने कार्यक्रम भइराखेको छ है। यस्तो छ। यहाँनिर चाहिँ दिदीहरू हुनुहुन्छ अनि साथी छ, सासु बुहारी हुनुहुन्छ उहाँहरू चाहिँ। अनि आरती लिँदै हुनुहुन्छ सबैजनाले। यसको रापको चाहिँ अब बच्चाहरूलाई सेकिदियो भने, ठुलो मान्छेले सेक्यो भने राम्रो हुन्छ अरे। अनि मैले पनि नानीहरूलाई गराउँदैछु। अनि यहाँ पैसा नि उठाउँदो रहेछ बच्चाहरूले फलफुल बाँड्दै। दिदीले नि 100 रुपियाँ, ए 100 रुपियाँ रे कति $1 लगाइदिनु भयो होला। मेरो नानीलाई $1 दिएको थिएँ, अनि त्यही लगाइदिनु दियो। अनि यहाँनिर चाहिँ आज चाहिँ एकजना दिदीले चाहिँ पूजा लगाउनु भएको रहेछ क्या यो मन्दिरमा, अनि हामीलाई नि बोलाउनु भएको थियो। अनि हामी पनि आएको, यता फलफुल बाँडिराख्नु भएको छ। मेरो छोराले नि अब तालमा ताल मिलाउनु पऱ्यो नि त, ताली पड्काइराखेको थियो कि। यहाँनिर चाहिँ आउँदाखेरि चाहिँ एकदम भजन कीर्तन भइराखेको थियो, अनि ताली पड्काइराखेको थियो। मेरो छोराले नि देखेर होला आफै ताली पड्का नभनिकन ताली पड्काउँदै बसिराखेको थियो क्या त्यो कति धेरै टाइमसम्म चाहिँ।
भयो होला यसो 5-6 सेकेन्डको कि। कति बजीदेखि भएको?
म त 3 बजी आइपुग्यो।
अनि के गर्नु? कतिदेखि सुरु थियो?
4 बजी सुरु थियो। हामी कोही थिएन, हामी आउँदा कोही थिएन।
मलुवा लिएर होला। मियन हराउँछौ है तिमी। हाम्रो बेबीले मन पराउँछ हो त्यस्तो त हुँदैन।
नुनिलो हुन्छ नुनिलो।
उमा युट्युबमा अँ ल
युट्युबमा त्यति साह्रो बाफ्रे त भाइरल भइसक्यो,
अँ भाइरल त्यति चाहिँ अब कति उ त्यहाँ बनाउन हामी
भाइरल भइसक्यो।
खेल्दैछ। कहाँ हो त? ऊ त गाडी हो त है।
होइन, उता हाउसमा त सानो
हो एकछिन हेर्छु, आउन त नि कि कराउनुहुन्छ? कराउनु न। यो केराको पात एक दुई पात लानु पाए नि हुन्थ्यो। लान्छु म अहिले च्यातेर।
हेर न त्यहाँ तिम्रो छोरी अगाडि राखेर
ए तिम्रो नि अब 2 वर्षपछि।
2 वर्ष यहाँ हो, 6 वर्ष बिहे गरेको 6 वर्ष पुग्छ।
तिम्रो काम गर्ने केटी त राम्री रहेछ नि।
काम गर्ने केटी काम
ए काम राख्ने मान्छे चाहिँ राम्री रहेछ नि। अन्त राम्रो रहेछ नि त। अङ्कल लड्नु लाग्नुभयो ल मिहन ठुलो मान्छे खेलेको हेर्नु हामी।
त्यो ठुलो मान्छे सानो मान्छे खेल्ने हो चाहिँ।
अँ छोरी मानेन। मेरो छोरीको ताल हेर्नुहोस् डरले। पिङ खेल्दै थियो त यो त।
ल ल ल गए
अँ यो यस्तो स्लाइमा कति मन पराउँछ क्या। लु खेल्नु खेल्नु भाइ, एक्सर्साइज गर्नु। ऊ त्यहाँनिर यस्तो यस्तो गर्ने ठाउँ रहेछ नि।
जाउँ हामी
ल ए हामी हराएपछि छोरी त छक्क परेन भाइ।
यसरी बस्ने हो।
लु बस्नु भाइ, भिडियो बनाइदिन्छु, ल्याउनु न। स्याउ बोकेको पुरै।
आऊ यहाँ बस्नु। ल।
कहाँ मियन खेल खेल एकछिन दुई तिन। तिमी पनि काखमा बस्छौ छोरी? आज यस्तो रमाइलो छ कि म ठेलिदिन्छु तिमीलाई। खै यो त थामिहाल। राम्रो दृश्यहरू देखेको छ यो दृश्यहरू। बेलुका 8 बजिसक्यो। ल
Uncle!
ल कस्तो राम्रो भ्यू रहेछ के। बच्चाहरूलाई खेलाउनलाई यहाँ पार्कमा निकालेको छु मैले चाहिँ।
He's a little fucking baby.
अब जानुपर्छ होला कि के हो
No, you're boy, you're boy.
भाइ? अब जानुपर्छ है कि बस्नु अझै?
He said okay?
ल ल हामी चाहिँ घर फर्क्यौँ है त अब।
नजाने हामी घर। हामी वालमार्ट नजाने।
किन मियन?
वा
पारिदिन्छु म।
ल रात पर्यो।
अङ्कल, यो के हो?
खोइ त्यो अस्ति रामकृष्ण दाइले चलाउँदा खै मैले त्यहाँ पछाडि कोही बस्दैन पनि, हेर्दैन पनि।
नगर बिहान अङ्कललाई। त्यही त।
अस्ति तिमी हो 2 दिन लुकेर गएको।
आखिर
पुलिसले चेक होइन तिमीहरूको त त्यहाँ पुलिस ट्राफिक
लु गाईहरू है कति धेरै आमै नि, यो गाईहरू यतै बास बस्छ होला है।
गई पाल।
आज कार्तिक छैन।
बेकुप अर्को कहाँ छ?
अर्को बाबाको गाडीमा। राम्रो मौसम छ, 9 बजिसक्यो तर उज्यालो नै के।
9:30मा आउँछ।
सूर्य हुँदैन
मात्रै लाग्यो।
यो चौरी चाहिँ दामी छ है।
आजभोलि क्या मधुराको
राति भइसक्छ नेपालमा।
छैन।
अहिले अलिकति हुँदैन, अलि
6-7 बजी 8।
त्यो जेठ र साठमा हुँदैन कि
जेठ असार।
जस्तो काठमाडौँ।
ल यो चौरी चाहिँ एकदम हरियाली छ, तर बेलुका भएको कारणले चाहिँ अलिक अँध्यारो देखिरहेछ। ए बिरको यहाँ लगाइ पठाएपछि कसरी हुन्छ त है माया।
यतिखेर होला।
किनभने गयो भने कहाँ छुट्यो भने म यहाँनिर छु है भन्नलाई साइनबोर्ड हेर्नुपर्छ जहिले।
बस बस बाबा बस। ल ल
कहिले पनि आउनुभएछ नि तपाईँ यहाँ?
ल अब
Head toward Jerry Lane.
श्रीको घरको गाउँ आयो है।
त्यो रुख छ नि, त्यो यता भित्र, यता यता यता
यो
यहीँबाट
यताबाट यता एम्बुलेन्स ड्राइभ दिएको छ नि त्यहाँ एम्बुलेन्स।
श्री मायालुको घर आइपुग्यो है।
Head east on Hammonds.
यो घर हो कि उयो घर हो?
त्यो ठुलो रुखको छेउको।
यसको ठुलो रूपको घर।
ए त्यो रातो गाडी भएको।
रातो गाडी भएको। जाउँ भित्र।